अलिकति टेन्सन अलिकति कुल, कहिले ओभर स्मार्ट बन्छौ कहिले फुल।
अलिकति टेन्सन अलिकति कुल, कहिले ओभर स्मार्ट बन्छौ कहिले फुल।
बुझे पनि नबुझे पनि, बुझे पनि नबुझे पनि,
यो पनि त्यो पनि ऊ पनि म पनि, यो पनि त्यो पनि ऊ पनि म पनि।
गाउँदै झुम्दै रमाउँदै कहिले तान्दै कहिले हान्दै।
गाउँदै झुम्दै रमाउँदै कहिले तान्दै कहिले हान्दै।
आफ्नो खाल्टो आफै खनी, आफ्नो खाल्टो आफै खनी।
कहिले दायाँ कहिले बायाँ कहिले यता कहिले उता, कहिले दायाँ कहिले बायाँ कहिले यता कहिले उता।
अलिकति टेन्सन अलिकति कुल, कहिले ओभर बन्छौ कहिले फुल। अलिकति टेन्सन अलिकति कुल, कहिले ओभर बन्छौ कहिले फुल।
के हो सोल्टी, वालेटभरि पैसा बोकेर आइस क्या हो?
कति कति
आज त रैला गरेर खानुपर्छ।
ढलिन्जेल खिच्न म छँदैछु नि।
अनि सरको सबजना कप्सलाई चिन्न लाइस कि क्या हो? ब्रो, 2 पेग विस्की कि सबजना कप्सहरूको रेगुलर क्लाइन्ट हुन लाइस?
पासको कुरा छोड्दैन यार, म बरु एउटा राम्रो काम गर्दैछु।
गाउँदै झुम्दै रम्दै कहिले तान्दै कहिले हान्दै,
बरु भन्न के काम गर्दा राम्रो हुन्छ?
गाउँदै झुम्दै रम्दै कहिले तान्दै कहिले हान्दै।
बिजनेस त्यो पनि तैँले कतिचोटि ट्रायल दिन्छस् हौ चौकीमा,
It's not joke यार, म बरु एउटा राम्रो बिजनेस गर्न चाहन्छु ताकि
ताकि प्रेस्टिज बढोस् अनि सबै कुरा बिर्सोस् भनेर होइन?
नजिकिन साले तँलाई फेरि अहिले यही हुस्कीले हानिदिन्छु भने।
हाम्रो कलेजमा क्यान्टिन खोल्न त एक वर्षमा रोडपति हुन्छस्।
I am serious यार।
ल ओके, बिजनेस त गर्ने भनिस् होइन, तर पैसा कहाँबाट ल्याउँछस्?
पैसाको त चिन्तै नगर्नु यार, कति चाहियो? 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 5।
ओ बिस्तारै बिस्तारै बिस्तारै, ब्याङ्कै लुटिस् कि क्या हो? कहाँबाट आयो यत्रो पैसा?
अब चाहिँ तेरो यो आँखा जचाउनु पर्ला जस। जहिले नि तैँले मलाई नराम्रो मात्र देख्ने।
अनि 4-4 लाख रुपियाँ कहाँबाट ल्याउँछस् यार? 4 लाख भनेको त सानो अमाउन्ट होइन त।
आजकल तँलाई थाहा छ मेरो घरमा इन्टरनेटको पासवर्ड दिँदैन, वाइफाई ह्याक गरेर अस्ट्रेलियन VPN चलाउँछु। त्यसपछि हेर धरानको च्वाक केटी मसँग फिदा भएको छ, म पनि अस्ट्रेलिया छु भनेपछि टेन्सनै साफ। त्यसपछि कहिले त यो गर कहिले त त्यो गर भनेर पैसा त पठाइरहन्छ।
त्यही भएर त केटाको दिन झपक्क बोलेको रहेछ। जाओस् न त अर्को प्याक पनि।
साले तैँले सित्तैमा खान पाइस् भने त अलकत्रा खाएर मट्टी तेलले कुल्ला गर्छस्।
कहाँ अलकत्रा यार, हामीले यो खाइरहेको रमको पेग भन्दा पनि महँगो पर्छ। बरु सुन, मलाई पनि एउटा मालदार धराने मिलाइदेन यार।
हेर भाइ, प्यासन चाहिन्छ के प्यासन? तँलाई जब एउटा रक्सी खाने प्यासन छैन, तैँले कसरी पटाउन सक्छस् त्यो धरानी सोल्टिनीहरू? बरु मगा अर्को
ब्रो, एक एक प्याक हाम्रो इङ्ग्लिस रम ल्याउन।
इङ्ग्लिस रम। कुन रम हो यो?
जसले पनि खाएपछि फरर इङ्ग्लिस बोल्ने भएको भएर इङ्ग्लिस रम।
ओ यार गीत गाउनु जानु पऱ्यो यार, म पनि गाउँछु नि यार।
ह्या पर्दैन पर्दैन, बस्या बस्या, ह्या ल्याङ नगर न, बस बस त बस न।
होइन यार जान्छु यार, जान्छु के,
हेर है, अहिले तैँले यहाँ ल्याङ गरेर बेउरा देखाउन थालिस् भने अहिले फेरि म फेसबुक लाइभ गरिदिन्छु।
जान्दैन म, जान्छु म। त्यसो नगर्नु यार,
चुप लाएर बस्न त अनि, बस्न। जान्छस् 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 जान्छस्, जा रम खान।
त्यसो नगर्नु यार, मेरो जिएफले थाहा पाउँछ।
बस।
बस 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 बस।
ल घ्याम्पे हान त्यसो भए। चेयर्स।
चेयर्स।
लाइन नाम लाइन चार भर लाइन आइज।
ल ल ल जाउँ जाउँ। ओ चरी बरर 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 ओ
घन्टा घरको घडी स्लिम तिम्रो बडी, घन्टा घरको घडी स्लिम तिम्रो बडी, टिङ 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 120को स्पिडमा मुटु धक धक धक।
ल है ल है ल है नाच्यो है।
मिलिजुली पिरातीको रिचार्ज गराउन। 28 इन्चको बार्ली कम्मर ग्रन्ज प्यान्ट कति बज्छ रिजर्भ पनि पार मनलाई लुज। 28 इन्चको बार्ली कम्मर ग्रन्ज प्यान्ट कति बज्छ रिजर्भ पनि पार मनलाई लुज। हटाइदेऊ पोल्युसन गरिदेऊ सोलुसन, हटाइदेऊ पोल्युसन गरिदेऊ सोलुसन, बाल्न दिन नजाऊ कान्छी रुन्छ मेरो यो मन। गाह्रो पर्यो हल्लाउन कान्छी जान्छ डराउन, मिलिजुली पिरातीको रिचार्ज गराउन।
हुन्छ फनफनी, हुन्छ फनफनी।
के हो तपाईँ बिहान बिहान भूत चढ्यो कि क्या? दिपिका जस्तो कचरारे कचरारे गर्दैछस् त।
दिपिका जस्तो रे भनेपछि तैँले पद्मावती फिल्म हेरेको छैनस्?
किन नहेर्नु हो, जय नेपालमा गएर हेरे हो पद्मावती फिल्म।
गफ गफ चाहिँ नदे के, गफ दिनु पायो भनेर 80 स्पिडमै गफ दिन्छ। ल भन त इन्डिङमा के हुन्छ?
तँलाई त्यति पनि थाहा छैन? फिल्म सकिन्छ, अडियन्स हलबाट निक्लिन्छ। के हो तेरो पारा, पुरा फिलिङमा डान्स गर्दैछस्, के चक्कर सक्कर त चलाइ छैनौ?
चुप साली, तँभन्दा त स्ट्रङै छु के, के को चक्कर सक्कर लाग्नु मलाई।
अघि त खुब बल डान्स गर्दैथिस् त त्यहाँ।
Because I'm in love.
Love हो र?
उसको नाम सगुन हो।
ओ सगुन, स्विट नेम हो।
He lives in Australia यार।
अस्ट्रेलिया, सिधा सेफ ल्यान्डिङ गर्न खोज्दैछस् के हो? बिहार नि छ।
चुप साली, एङ्कीलाई पिआर मनी त्यस्तोको मतलब छैन। I just need pure and organic love यार।
देख्दै नदेख्दै भेट्दै नभेट्दै प्योर लभ तेरो, त्यो नि अर्ग्यानिक होला।
घन्टी बज्छ के घन्टी, तँलाई के थाहा, तेरो त अफेयर त के क्रस त हुँदैन।
माइनर ल्याङ्ग्वेज है, डेटिङ मात्र जानु बाँकी छ, डेटिङ मात्रै। सिङ्गर हो मेरो बोयफ्रेन्ड, सिङ्गर। उसको आवाज यति राम्रो छ कि छातीमा तासिराख्नु जस्तो लाग्छ, बुझिस्?
आवाज पनि कहीँ तपाईँ छातीमा टाँसिन्छ।
I mean सुनिराख्नु जस्तो, सुनिराख्नु जस्तो। सनम हो उसको नाम, सनम।
छ्या, त्यस्तो झारेन।
तेरो चाहिँ खुब राम्रो छ, सगुन गे जस्तो।
तेरो चाहिँ खुब राम्रो छ, ल्याट्रिन जस्तो।
सनम राम्रो छ, बुझिस्?
सगुन राम्रो छ।
सनम, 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 सनम।
सगुन, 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 सगुन। त्यस्तो किङलाई डिसिसन लिन दिने।
ओके जा, सोध, जा गएर सोध।
डन।
डन, जा जा जा।
सगुन। किङ, ओइ किङ, किङ प्लिज उठ न।
एकछिन मलाई सुत्न दिएन यार, मलाई हिजोको इङ्ग्लिस राम्रो छोडेकै छैन।
किङ त्यसो नभन नि किङ, आज तिमीले एउटा फैसला गर्नै पर्छ के।
अब म न्यायाधीश हो र फैसला गर्नलाई? फैसला सुन्न मन छ भने कोर्टमा जान।
किङ त्यसो नभन न, तिमीले जसरी भए पनि फैसला लिनै पर्छ। सनम राम्रो कि सगुन राम्रो, प्लिज भन न।
उनीहरूको फिगर कस्तो छ?
They are boys यार।
आयो उसो भए मलाई किन सोधिरहेको छ? जा गएर स्यालीलाई सोध्न।
त्यसले पनि सोधेको।
अनि के भन्यो त उसले?
सङ्गम राम्रो भन्छ।
राम्रै होला नि त। अनि
किङ मेरो बोयफ्रेन्ड राम्रो भन न।
बोयफ्रेन्ड?
अँ सगुन।
अनि सनम चाहिँ?
त्यसै आलेको बोयफ्रेन्ड।
तिमीहरूले मलाई सोध्दै नसोधी लभ गरेर भ्याइसक्यो।
सरी यार, तर तिमीले आज एउटा डिसिसन लिनै पर्छ। सगुन राम्रो कि सनम राम्रो भन्नुपर्छ।
भनेपछि आज मैले फेयर डिसिजन लिनु पर्यो होइन?
अँ, त्यो स्यालीलाई हराउनै पर्यो नि।
ल त्यसो भए फलो मी, आइज। ल स्याली, ओइ स्याली,
किन म चिया बनाउँदैछु।
यहाँ लिभिङ रुममा आइज छिटो, तिमीहरूको आज फुल एन्ड फाइनल गर्नु पर्यो।
सगुन राम्रो छ तँलाई डेटिङ जाँदा म तँलाई पैसा दिन्छु, तँलाई नयाँ एकदम दामी गर्लफ्रेन्ड पनि मिलाइदिन्छु,
ल बाबा ल, हुन्छ बाबा हुन्छ, बस।
क्यान्टिनको पैसा तिर्दिन्छु म तँलाई।
ल ल ल छिटो आइज।
ल चिया भन, के भयो?
भन्दै त है, त्यसको बोयफ्रेन्ड राम्रो कि मेरो सगुन राम्रो?
त्यस्तो बुढोलाई राम्रो भन्न मिल्दैन क्या एङ्कर।
राम्रो राम्रो नभने के भन्ने त? टिङ टिङ घन्टी बजेको थियो मेरो दिलमा।
घन्टी त मन्दिरमा नि बज्छ हौ, देख्दै नदेखि त राम्रो भन्छस्। बरु त्योभन्दा त मेरो सनम राम्रो छ यार, एटलिस्टको भोइस क्या बब्बाल छ, सुनिराख्नु जस्तो लाग्छ।
देखिस् देखिस्, बोलीको भरमा गोली हानिरहेछ। ए साली मिसफायर होला।
साँच्चै खुब देखाएको तेरो बोयफ्रेन्ड, कति न फ्री लगाउँछ साले।
तिमीहरू दुवैजना आफ्नो बोयफ्रेन्डको फेसबुक प्रोफाइल देखा अनि म डिसिजन गर्छु।
ओके
I am no problem.
ल निकाल छिटो।
ल बाई।
अनमोल केसी, तिमीहरू दुवैजनाको बोयफ्रेन्ड अनमोल केसी।
अँ ऊ अनमोल केसीको फ्यान हो कि, अनि त्यही भएर प्रोफाइल पिक्चर उसैको राखिरहेको छ।
अनि तेरो?
मेरो त अनमोल केसीको जिग्री हो। पहिला नेपालमा बस्दाखेरि उनीहरूसँगै बस्ने खाने खेल्ने गर्थ्यो।
चुप तिमीहरू अन्धाधुन्द गोली चलाउने सिकारी बन्नुपर्ने। तिमीहरू कस्तो यार, एकअर्कालाई भेट्दै नभेटी, एकअर्काको बानी बेहोरा थाहै नभइकन यत्तिकै मेरो बोयफ्रेन्ड यो, मेरो बोयफ्रेन्ड त्यो फुइलाउँदै हिँड्ने। तिमीहरू यस्तो गर, तिमीहरू डेटिङ फिक्स गर, तिमीहरूको बोयफ्रेन्डलाई भेट्न बोला, म त्यहाँ प्रत्यक्ष अवलोकन गर्छु अनि म डिसिजन गर्छु कसको बोयफ्रेन्ड के, कसको बोयफ्रेन्ड कति राम्रो, म गर्छु डिसिजन।
मेरो बोयफ्रेन्ड त एरे गएर होइन, अस्ट्रेलियामा छ, बोलाउनु पर्छ।
ओहो, सेफ ल्यान्डिङ। अनि तेरो?
He's a single man. अनि उसको गीतमा म चाँडै मोडलिङ पनि गर्दैछु, बुझिस्?
लु लु डेटिङ राख्न त नि।
तैँले भने जस्तो हुन्छ, टाइम कसरी मिल्छ? Sanam.
Sanam,
Hello Sanam. Yes, I'm fine.
Date fix गर, डेट फिक्स।
तिमीलाई नि? ओके, आज हामी भेट्ने? या स्योर, भेटिहाल्छौँ नि, फ्री नै त छु म। कहाँ? ओ सधैँ हामी भेटेको ठाउँमा भइहाल्छ नि।
सधैँ भेटेको
अनि यहाँ कसै कसैलाई देखाउनु पनि परिरहेछ कि के होइन, छोडिदेऊ। ल ल म आउँछु, सिया, बाई।
Bye bye.
देखिस्, भेट्दैछौँ आज हामी। ल अब तैँले पुराको इच्छा पनि पुरा हुने भयो। ल हिँड, ड्रेस चेन्ज गरौँ, हिँड हिँड भने।
तेरो बोयफ्रेन्डको नाममा चियर्स।
चियर्स।
ह्यात तेरिका, अझै आएन यार।
खै कहाँ गएछ यार?
ओए घोडा चला, राजकुमार आउँदैछ नि त। यसको डिक्चिक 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 डिक्चिक।
नगर भनेको, नगर नगर भने। ओइ चुप।
अब खै त तेरो राजकुमार?
सिङ्गर हो यार, बिजी हुन्छ नि, स्टुडियोबाट निक्लिन पाएन होला, एकदम बिजी छ कि।
होला होला, अब त परिस बार्बी क्विन, अब रेड रोज किन्दै होला नि त, होइन?
त्यति मात्र होइन यार, क्राउन पनि किन्दै होला, क्राउन।
सिङ्गर मान्छे अर्कैलाई लिएर टाप कस्दै जस्तो छ। ओइ ट्याङ्की, अब तेरो पालो।
जमिन।
सगुन त नेक्स्ट विक आउँदैछ, म त एयरपोर्टमै लिन जाने हो।
ओए तेरो राजकुमार त्यही हो कि क्या हो?
कहाँ वेटर होला नि अर्डर लिन आएको।
आयो यार, घटक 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 घटक।
त्यो मेरो बोयफ्रेन्ड भयो भने त सुसाइड हानिदिन्छु यार।
त्यसो नभने लाइफ भनेको कसैलाई थाहा हुँदैन, जब ठोकिन्छ नि अनि मात्रै थाहा हुन्छ।
Sally,
Sally.
Yes Sanam
I am Sana.
ओए तेरो पुरा स्वरको धनी त आयो त।
जोडी चाहिँ एकदम फिट है, एकदम फिट।
नगर।
बिहे गरिहाल्ने हो, इङ्गेजमेन्ट गरिहाल्ने हो।
गरिहाल्ने।
किङ याङ्की याङ।
अघि तैँले मन्दिर बोलाइदिन्छु भने होइन, बोलाइदिए यसको बिहे गरिदिउँ।
स्याली कहाँ भाग्यौ? मेरो गीतमा मोडलिङ गर्छु भन्थ्यो, आम त थोपडा देख्ने बित्तिकै सबै भागिहाल्छन् भने जसलाई प्रपोज गरे पनि। अब चाहिँ जिम गरेर सिक्स प्याक बनाउनु पऱ्यो हल्का, त्यसपछि चाहिँ प्रपोज गर्नु पर्ला।
त्यस्तोसँग बिहे गर्नुभन्दा म सुसाइड हानिदिन्छु।
सुन, यो घरमा झुन्डेर मर्ने ठाउँै छैन, अब छतबाट हाम्बाले त हो नि, हामी त थाहा पाउन।
पृथ्वी गोलो छ भने नबिर्सी, तेरो पनि पाला आउँछ बुझिस्?
कान डान्स आँगन जिगज्याग।
एउटा गरेर रिजल्ट देखिहाल्यो नि।
Grade C minus.
नगर चुप, तेरो चाहिँ खुब ए प्लस होला। कति नै हेरौँ न हेरौँ, म जस्तो त धोका पायो भने तेरो त झन् कुरै नगर।
हेर ओइ किङ, यसलाई रिडिङ क्लास ल्याइदे क्लास।
रिडिङ ग्लासले कहाँ पुग्छ र यसलाई? यसलाई त +3 को पावरवाला चस्मा चाहिन्छ।
नगर त, तेरोलाई पनि हेरौँला नि, तेरोलाई झन् ग्यालिलियोको दूरबीन लगाएर हेरौँला भएन?
सरी ल, हजुरको जस्तो लुरे दाँते छैन के।
अनि तँ चाहिँ के फुर्ती गरेर नि, तेरो पनि त इन्ट्रान्स एक्जाम बाँकी नै छ नि।
यसको त स्योर एनक्यू लाग्छ।
डिस्टिङसन आउँछ बेबी, डिस्टिङसन।
डिस्टिन्सन हो कि एक्सटिन्सन हो?
ए एक्सटेन्सन हो, कसलाई के थाहा?
ओके ओके बाबा, समग्रमा ए प्लस ल्याएर चाहिँ म पास भएर देखाउँछु।
फोन गर, फोन गर।
Hello Sagun. What a coincidence baby. एकछिन ल, कसै कसैलाई देखाउनु छ। अँ बेबी भन न। ए कति बजे? अँ एयरपोर्टमा आउँदा चाहिँ एकदम ह्यान्डसम बनेर आऊ ल, त्यहाँको मान्छेहरू तिमीलाई देखेर नै पेन परोस् न।
हुन्छ फनफनी, हुन्छ फनफनी।
भाइकिङ के हो?
ओहो के छ यार?
सब ठिक छ यार।
अनि आज नि रम हान्न जाने हो नि त?
योपालि म एक्लै जान्छु यार।
अनि एक्लै जाने भयो, यहाँ किन आएको नि?
तँलाई मेरो लभको बारेमा अपडेट गरौँ भनेर नि। योपालि म अस्ट्रेलियाबाट डाइरेक्ट नेपाल आउँदैछु नि।
ओहो welcome यार, welcome welcome.
Thank you thank you.
ओहो डेबिटै पाएर रहेछ, के छ तेरो?
के हुने यस्तै त हो नि।
त पैसा माग्न आउँदा होइन, छैन मसँग छैन।
यसलाई लट्री परेछ के लट्री, धराने सेकुवा लाउरेको छोरी।
ए हो र, त्यही भएर योसँग हाम्रो भेटघाट नभएको रहेछ। के हो पुरा गाँठवाला पटाइस कि क्या हो? कसरी पटाइस हौ तैँले?
ल र तरमा हाम फाल्छ जस्तो लाग्छ तँलाई? एकिङ सुनाइदेन मेरो प्रेम कहानी।
अनि अघि भनेको होइन मैले, धराने लाउरेको छोरी युकेको पाउन्ड होइन त?
हो नि।
सगुन, सगुन तिमी यहाँ?
तिमी यहाँ?
अभियसली म यहीँ बस्छु नि, यो घोप्टे घोप्टीसँग।
अनि तिमीहरू एक अर्कालाई चिन्छ?
कमन यार, मैले अघिदेखि भनिरहेको छु मेरो अस्ट्रेलियन बोयफ्रेन्ड भनेर। मैले तिमीलाई भने होइन म पिकअप गर्न आउँछु भनेर।
छोड्यो साथी डेभिड हो, बुझिस्? What? सगुन तिमी फ्रड हो?
त्यस्तो होइन के, सुन न कुरा, सुन न, सुन न, होइन कि
सगुन तिमी फ्रड हो? किङ, सगुन तिम्रो साथी हो?
किङ भन्दै के के सबै साँचो भन्छ तैँले।
यो मेरो साथी हो, अनि यसको कहिलेकाहीँ ढाँट्ने बानी पनि छ, बट यसमा चाहिँ मेरो केही इन्भल्भमेन्ट छैन है।
तेरो यो बोयफ्रेन्ड VPN change गरी गरी कहिले अस्ट्रेलिया, कहिले अमेरिका, कहिले जर्मनी पुग्छ, त्यो पनि नेपालमा बसी बसी। तैँले बुझिस्?
सगुन, तिमीले मसँग मेरो इमोसनल माथि तिमीले
आङ्की, होइन के त्यस्तो आङ्की, पढ्नु मलाई।
Just get out! Just get out! मेरो टेम्पर हाई नगर। Just get out, I say!
खुब माया मात्रै भनेको छिस् नि, थाहा पाइस् होइन?
एउटाको अस्ट्रेलिया सेफ ल्यान्डिङ, एउटाको सिङ्गर मोडलिङ, दुवैजना एनक्यू।
King!
अलिकति टेन्सन अलिकति गोल, कहिले ओभर बन्छ कहिले फुल। अलिकति टेन्सन अलिकति गोल, कहिले ओभर बन्छ कहिले फुल। बुझे पनि नबुझे पनि, बुझे पनि नबुझे पनि,
यो पनि त्यो पनि ऊ पनि म पनि, यो पनि त्यो पनि ऊ पनि म पनि।
गाउँदै झुम्दै रम्दै कहिले तान्दै कहिले हान्दै, गाउँदै झुम्दै रम्दै कहिले तान्दै कहिले हान्दै।
आफ्नो खाल्टो आफै खनी, आफ्नो खाल्टो आफै खनी।
कहिले दायाँ कहिले बायाँ, कहिले यता कहिले उता, कहिले दायाँ कहिले बायाँ, कहिले यता कहिले उता।
हुन्छ फनफनी।